दर्शकवृन्द नमस्ते। आजको यस श्रृङ्खलामा यहाँलाई स्वागत छ। सरकारले यही वैशाख 15 गतेदेखि लगानी सम्मेलन गर्दैछ। यता भइरहेको लगानीलाई प्रवर्धन गर्ने, दिगो गर्ने, अझ स्वदेशी लगानीलाई आकर्षित गर्न निजी क्षेत्रले उठाइरहेका माग विषयवस्तुमा चाहिँ सरकार बेखबर जस्तै छ। संसदमा दर्ता भएको विद्युत विधेयकको विरोध पनि भइरहेको छ। यो लगानी मैत्री छैन, यो निजी क्षेत्रको मात्र लगानी मैत्री होइन कि नेपाल सरकारकै लागि पनि लगानी मैत्री छैन भनेर आलोचना पनि भइरहेको छ। संसदमा अहिले विचाराधीन छ। र यता निजी क्षेत्रहरूले सरकारले सहयोग गरे पनि नगरे पनि आफ्नो क्षेत्रबाट विभिन्न प्रयासहरू गर्दै आएका छन् र निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था स्वतन्त्र जलविद्युत उत्पादकहरूको संस्था इप्पानले पनि यही 12 गतेदेखि, यही वैशाख 12 गतेदेखि चौथो हिमालयन हाइड्रो एक्सपो गर्दैछ। यो एक्सपोको मुख्य उद्देश्य यो क्षेत्रसँग जोडिएका विभिन्न निकायहरूको अन्तर्क्रिया, अन्तर्घुलन, एकअर्काको परिचय मात्र होइन कि यो क्षेत्रका सम्भावनाहरूको उजागर गर्ने, खोजी गर्ने र आफ्नो बिजनेसलाई, आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने एउटा मुख्य उद्देश्य रहेको छ। यसले लगानी भित्र्याउने मात्र होइन कि यसमा लगानीमा कहाँ कहाँ सम्भावनाहरू छ यी कुराहरू र जलविद्युत नेपालको सन्दर्भमा जलविद्युतका अप्ठ्याराहरू के के छन् भन्ने विषयमा पनि विभिन्न कार्यक्रम पनि हुँदैछ। र आज हामीले सरकारले लगानी सम्मेलन गर्नुभन्दा अगाडि पूर्व सन्ध्यामा निजी क्षेत्र, हाम्रो नेपालको निजी क्षेत्रको अवस्था के छ र निजी क्षेत्रले के चाहेको छ, के भोगेको छ, समस्याहरू के छन्, यी विषयहरूमा र यो चौथो हिमालयन एक्सपोको विषयमा आयोजकका तर्फबाट हामीले इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीज्यूलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ झन्डै 2 दशकदेखि नेपालको जलविद्युतमा एउटा प्रखर युवा लगानीकर्ताको रूपमा आफ्नो छवि बनाउँदै आउनुभएको छ र अहिले करिब 400 मेगावाटको पोर्टफोलियोमा हुनुहुन्छ, निर्माणको विभिन्न चरणमा छ र 43 मेगावाटको उहाँले विभिन्न तिनवटा जलविद्युत आयोजना निर्माण गरिसक्नु भएको छ। उहाँको भोगाई के छ र उहाँको यो अनुभवले नयाँ सम्भावित लगानीकर्ता मात्र होइन कि सरकारले के के गरिदिनु पर्ने हो, सरकारले कहाँ फेसिलिटेट गरिदिनु पर्ने हो, कहाँ सहयोग गरिदिनु पर्ने हो र निजी क्षेत्रले उहाँको अनुभव भनेको समग्र निजी क्षेत्रले भोगेको एउटा सामूहिक, एउटा प्रतिनिधिमूलक एउटा अनुभव हो र उहाँको अनुभवलाई आज सेयर गर्न हामीले दर्शकवृन्द बीच हामीले उपस्थित हाम्रो अनुरोधमा उपस्थित हुनुभएको छ इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगी। आज हामी उहाँलाई स्वागत गर्दछौँ। मोहन डाँगीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद विकासजी।
अब सरकारले लगानी सम्मेलन गर्दैछ, त्योभन्दा अगाडि तपाईँहरूले यो हिमालयन हाइड्रो चौथो संस्करण एक्सपो गर्दै हुनुहुन्छ, यो एक्सपोको उद्देश्य चाहिँ के हो?
लगानी सम्मेलनको ठ्याक्कै पूर्व सन्ध्यामा हामीले किन गर्न लागेका हौँ भनेपछि त्यो लगानी सम्मेलनलाई पनि यसले सहयोग कुरो पुगोस् भन्ने उद्देश्य हो। यो चाहिँ सरकारले तलैबाट गर्नुपर्ने चिज पनि हामी संस्थाबाट गर्दैछौँ र लगानी सम्मेलनलाई सहयोग पुरो भन्ने पहिलो हाम्रो उद्देश्य हो। र अर्को कुरा चाहिँ लगानी सम्मेलनमा हाम्रोमा झन्डै 12-15 देशका चाहिँ सहभागी हुँदैछन्। झन्डै 10वटा देशको त हामीलाई हाम्रोमा स्टलै छ यो एक्जिबिसनमा। अनि त्यो भएकोले गर्दाखेरि अनि त्यो सँगै लगानीकर्ता पनि आउने भएकोले गर्दाखेरि त्यो लगानी सम्मेलनमा आउनेलाई पनि हामीले यो ग्याप गर्न खोजेको हो। लगानी सम्मेलनमा आउने जुन डेट छ त्योभन्दा 2 दिन अगाडि गरेपछि त संसारका लगानीकर्ताहरू पनि आउने भए।
लगानीकर्ता
र मेन कुरा के हो भनेपछि हामी चौथो संस्करण गर्दैछौँ, हामी तेस्रो 3टा संस्करण गरिसकेका छौँ। अब जलविद्युतको इतिहास यहाँलाई चाहिँ नेपालको सम्पूर्ण इतिहास यहाँलाई थाहा छैन। हामी 112-13 वर्षदेखि जलविद्युतमा काम गर्दैछौँ र 3टा संस्करण हामीले गरिसकेका छौँ। यसमा के हो भनेपछि लगभग 12-13वटा कम्पोनेन्ट यो जलविद्युत निर्माण हुनलाई त्यसभित्र चाहिँ सिभिलका, एचएमका, हाइड्रोमेकानिक के अरे तपाईँको इएमका होइन लगायतका कन्सल्टेन्सी होइन स्टडी गर्नेदेखि लिएर यहाँ चाहिँ 12-13वटा एरियाका मानिसहरू चाहिँ र प्रडक्टहरू चाहिँ एक ठाउँमा भेला हुने र त्यो एक ठाउँमा भेला भएर एकअर्काको बिजनेस प्रमोट पनि गर्ने र यो चाहिँ फेरि त्यो टेक्निकल लाइन हो नि, टेक्नोलोजी एक्सचेन्ज पनि गर्ने। अनि यसमा चाहिँ हामीले 7वटा जति चाहिँ हामीले तपाईँको सेसनहरू सञ्चालन गर्छौँ। त्यो सेसनमा चाहिँ नेपालको ऐन कानुन लगानी फ्रेन्डली छ कि छैन, इन्भेस्टमेन्टको ऊ के छ, टेक्नोलोजीहरू के के छन् होइन, अहिले नयाँ नयाँ टेक्नोलोजीहरू के के हुन् भनेर ती विविध विषयमा हामीले छलफल हुने गर्ने भएकोले र अहिले चाहिँ नेपालमा झन्डै झन्डै 60-65 लाख लगानीकर्ताहरू जो चाहिँ सेयर डिमेट एकाउन्टहरू खोलेका छन्, त्योमध्ये 47 लाख जति डिमेट एकाउन्टहरूमा चाहिँ थोरै धेरै सेयर लगानीकर्ताहरू छन्। उनलाई पनि यो हाइड्रो पावर कसरी बन्दो रहेछ, के रहेछ, यसको भाउ चाहिँ कस्तो पर्दो रहेछ होइन, त्यो सबै कुरामा अवेरनेस गराउने भन्ने चाहिँ यसको चाहिँ मल्टिपल उद्देश्य छ, मल्टिपल उद्देश्य छ।
उद्देश्य। अब तिनवटा यसभन्दा अगाडि तिनवटा संस्करण भए, त्यो तिनवटाको अनुभव चाहिँ के रह्यो?
हामी त 500 किलोवाटबाट सुरु भएको यात्रा हो, अहिले हामी 3000 किलोवाटमा पुगेका छौँ। ग्रेजुअली यसरी नै बढिरहेछ। जस्तो सुरुका एक्जिबिसन गर्दाखेरि हामीले 2016बाट यो एक्जिबिसन सुरु गऱ्यौँ। त्यो 2016बाट सुरु गर्दाखेरि सुरुका एक्जिबिसनहरू चाहिँ सम्पन्न गर्नलाई गाह्रो भएको थियो, त्यति फ्रुटफुल पनि हुँदै गएको थिएन। अब अहिले पछाडि आएर के भएर भने एक हिसाबले त देश त जस्तो ऐन कानुन ल बनाउने कुरामा, अब नेताहरू बोल्ने कुरामा त देश त अहिले त तपाईँको जलविद्युतमय भएको छ नि, ऊर्जामय भएको छ नि। त्यो ऊर्जामय भएपछि स्वाभाविक रूपमा पहिलाको भन्दा अझै फ्रुटफुल चाहिँ हुँदै जान्छ। जस्तो पहिलोभन्दा दोस्रो अलिक फ्रुटफुल भयो होला, दोस्रोभन्दा तेस्रो अलिक भयो होला, तेस्रोभन्दा चौथो अवश्य हुन्छ। अब
यो पावर समिट जस्तै भन्न सकिन्छ करिब करिब।
यसलाई होइन, पावर समिटको बेग्लै छ, पावर समिटको उद्देश्य बेग्लै। यसको चाहिँ के भयो भन्दाखेरि त्यो हाइड्रो पावरमा प्रयोग हुने इक्विपमेन्टहरू संसारभरिबाट प्रयोग हुन्छ। अहिले चाहिँ विशेष गरेर तपाईँको अहिले चाइनाका इक्विपमेन्टहरू अलिक कम आइरहेको छ। चाइनाको इक्विपमेन्टहरूसँग कम्पिटिसन गर्नलाई युरोपियन हरेक फ्याक्ट्रीहरू इन्डियामा खोलिसकेका छ। भारतमा चाहिँ लेबर कस्ट सस्तो हुने भयो, त्यो भएकोले गर्दाखेरि हरेक फ्याक्ट्रीहरू त्यहाँ खोलिरहेका छन्। चाहिँ युरोप, अमेरिका लगायतका, जापान होइन लगायतका झन्डै 12वटा जति देशहरूले त स्टल बुक गरिसकेका छ। अर्को चाहिँ इन्डियाको त पेभिलियनै छ, उसको थप आकर्षण के उसको इन्डियाकै मात्रै छ। किनभने त्यो हुन पनि स्वाभाविक हो, किनभने हाम्रो बजार पनि इन्डिया नै भयो होइन, अनि प्रडक्टहरू सबै आउने पनि इन्डिया नै भयो भन्नाले त्यो पावर समिटको उद्देश्य चाहिँ नि समग्रमा ट्रेडिङमा अरू अरू कुरामा जाने भयो। त्यसमा चाहिँ वान टु वान यो सामान प्रडक्ट बेच्नेमा त गएन होइन। यो चाहिँ के हो भने प्रडक्ट बेच्नेहरूमा, प्रडक्ट बेच्ने बेच्नेहरू बिचको पनि भेटघाट, अन्तरङ्ग, छलफल होइन देखि लिएर अब हाइड्रो पावरहरूलाई त कम्पनीहरूलाई त एकै ठाउँमा सबै कुरा बुझ्न पायो नि त। जस्तो इएमको कुरा बुझ्न पायो, एचएमको कुरा बुझ्न पायो, ट्रान्समिसन लाइनको कुरा बुझ्न पायो, मेसिनहरूको कुरा बुझ्न पायो। भनेपछि त्यो हाइड्रो पावरहरूलाई पनि यो हाम्रा जति पनि मेम्बर कम्पनीहरू छन् उनीहरूलाई पनि वान डोर सर्भिस भयो क्या, वान डोर सर्भिस भयो। अनिखेरि समग्र लगानीकर्ताहरूलाई पनि यो प्रदर्शनले चाहिँ तपाईँको सपोर्ट गर्ने भयो।
अब लगानीकर्ताहरूको कति अपेक्षा गर्नुभएको छ, कति लगानी आउने चासो राख्ने?
जसो त्यो त अब 1 to 1, B to B, G to G छलफलहरू त छन् होइन। अब एउटै सम्मेलनले सबै लगानीकर्ताहरू आउने त होइन, किनभने सरकारले पनि धेरैवटा सम्मेलन गरिसक्यो होइन, धेरैवटा त फ्रुटफुल भएका छैनन् होइन। त्यो लगानी गर्ने कुरा भनेको लगानीकर्ताले प्रफिट कति छ के छ त्यो सबै अलिकति स्टडी गर्न जरुरी छ क्या। जस्तो एउटा एक्जिबिसन या एउटा सेमिनार गरेर या त्यो इन्भेस्टमेन्ट चाहिँ मेच्योर्ड हुने होइन, तर पनि अब केही आशा हुन्छ, सुरु होला, त्यस्तो लगानीकर्ता लगानी पनि सुरु होला। र चाहिँ मेन कुरा चाहिँ अब योसँग सम्बन्धित व्यापारीहरूसँगै हो।
अब यो यसले एउटा एडुकेट गर्ने भयो, बिजनेसलाई प्रमोसन पनि गर्ने भयो, एउटा अपर्च्युनिटी, एउटा भेन्यू एउटा क्रिएट पनि गर्ने भयो।
हो हो
अब यो सम्मेलन गरिसकेपछि र तपाईँहरूले त्यो विभिन्न सत्र राख्नु भएको छ, त्यहाँ विभिन्न कार्यपत्रहरू पनि हुन्छ होइन, समस्याका बारेमा छलफल पनि हुन्छ।
हो।
अब त्यो तपाईँहरूको त्यहाँ बोलेका, त्यहाँ देखाइएका, त्यहाँ चाहिँ तपाईँहरूले उजागर गर्नुभएका चाहिँ विषयवस्तु समस्याहरूलाई सरकारले एड्रेस गर्नेमा कतिको आशावादी हुनुहुन्छ?
पछिल्लो पिरियडमा अब आशावाद नै छैन भन्न मिल्दैन, किनभने सरकारले अहिले 28,500 को कुरा ल्याएको छ। सरकारै फेभरेबल नभएको भए 2049 सालमा तपाईँको विद्युत ऐन, 50 सालमा नियमावली, 58 सालमा नीति, यी सबैको कुरा नआएको भए त हामी हुँदैन थियौँ नि। सरकारलाई एड्रेस गराउन हामीले लबिङ गर्नुपर्छ। अब त्यो त हामी गरि नै राखेका छौँ, त्यही उद्देश्यका साथ हाम्रो संस्था स्थापना भएको हो। तर चाहिँ अब त्यही छलफल गरेर त्यसको निचोडको रूपमा हामी सरकारसँग चाहिँ बनाउँछौँ। र अहिलेको यो चाहिँ सरकारले जुन उद्देश्यका साथ तपाईँको 12 वर्षमा 28,500 मेगावाट बनाउने, तपाईँको 13,500 खपत वृद्धि गर्ने, अनि तपाईँको 5,000 बङ्गलादेशलाई बेच्ने, 10,000 भारतलाई बेच्ने भन्ने कुरा छ। अब त्यो उद्देश्य पूर्ति गर्नको लागि त वातावरण पनि बनाउनु पऱ्यो नि। त्यो वातावरण बनाउनलाई चाहिँ हामी चाहिँ यसको निचोड निष्कर्षहरू चाहिँ हामी लान्छौँ र सरकारमा हामी पहल गर्छौँ।
हो, अब त्यही त, अब 28,500 बनाउने कुरा छ, 13,000 यिनै हामीले निर्यात पनि गर्ने, खपत पनि गर्ने भन्ने कुरा छ होइन। अब तर तपाईँहरूलाई अहिलेको विद्यमान अवस्थामा, विद्यमान नीतिगत संरचनाभित्र अहिलेको अवस्थामा चाहिँ तपाईँहरूलाई त्यो कतिको सजिलो देख्नुहुन्छ? अर्थात् तपाईँहरूले भोगिरहेका मुख्य मुख्य समस्याहरू चाहिँ के के हुन्?
पटक पटक यो इप्पानले माग गर्दै आएको भनेको वान डोर पोलिसी हो, वान डोर सिस्टम हो कि। हामी अहिले चाहिँ अस्ति हामीले इप्पानमा अलिअलि छलफल गरेका थियौँ। त्यो छलफल गर्दाखेरि हामी चाहिँ धेरै थोरै 14वटा मन्त्रालयमा पुग्नुपर्ने रहेछ, झन्डै 40वटा जति विभागमा पुग्नु पर्दो रहेछ, 200-300 भन्दा बेसी टेबलमा पुग्नु पर्दो रहेछ क्या। त्यो चाहिँ के भने यो 500वटा कम्पनी अथवा या मोहन डाँगी अगाडि लाग्यो या इप्पानमा अलिकति इप्पानमा अगाडि बढ्ने मान्छेहरूले पैसा कमाए भन्ने मानसिकता चाहिँ पहिला हटाउनु पर्यो। 47 लाख मान्छेको लगानी छ र यो क्रमशः चाहिँ करोडौँ मान्छेको लगानी बनाउने हो र देशलाई समग्र ऊर्जा क्षेत्रमा उन्नति गर्ने हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यो कुरा चाहिँ अलिकति नभए जस्तो लाग्छ सरकारबाट, होइन? जस्तो 28,500को राम्रो आएको छ, त्यसमा तपाईँको स्टडी राम्रो गरेको छ, त्यसमा खपत कसरी वृद्धि गर्ने छ, निर्यात कसरी गर्ने छ, निर्यात गर्नलाई प्रसारण लाइन चाहिन्छ, त्यो प्रसारण लाइन कसरी बनाउने भन्ने छ, त्यो सबै आएको छ। तर त्यसलाई पुरा गर्नुको लागि अरू 14वटा मन्त्रालयको ह्यासल त हटाउनु पऱ्यो नि।
होइन, तपाईँहरूको बिचमा जस्तै एउटा कुनै पर्टिकुलर लाइसेन्स 2 अर्बमा चाहिँ नि बेचबिखन भएको लाइसेन्स खरिद बिक्री सम्बन्धी सूचना के अरे न्युजै आउँछ पत्रिकामा भनेपछि एउटा कागज तपाईँहरूको लाइसेन्सको चाहिँ नि त्यो कोअर्डिनेट होइन, त्यो अक्षांश देशान्तर भएको एउटा कागज 2 अर्बमा बिक्री भएपछि अनि सरकारलाई पनि त अलिकति असजिलो भएको होला, अथवा यो तपाईँहरूको यो बिचमा प्रकृति विकृतिले गर्दाखेरि अलिकति नियमन गर्ने, कस्ने अथवा कुरा नसुन्ने यस्तो चाहिँ किन हुन्छ?
हामी 500वटा 600वटा कम्पनीहरू छौँ नि, जति प्राइभेट कम्पनीहरू सबै दुधले धोका छौँ भन्ने मेरो दावा रहँदैन पटक्कै। किन भनेपछि त्यो जुनसुकै चिजमा राम्रो पक्ष र खराब पक्ष दुइटै हुन्छ, होइन? अब राम्रो पक्षलाई तपाईँको प्रोत्साहन गर्नु पऱ्यो, होइन? अब नराम्रो पक्षलाई त कानुन अनुसार कारवाही गर्नु पऱ्यो, कानुन त छ नि। भनेपछि त्यो अब मिडियामा आयो, हामीले त्यसमा चासो व्यक्त पनि गरेको हौँ। अब हाम्रो सचिवज्यूकै कुरा आयो त्यहाँ, होइन? त्यसमा चासो व्यक्त पनि गरेको हौँ। तर चाहिँ यो कहाँबाट आयो केबाट आयो भन्ने कुरा हुन्छ। अब इप्पान त तपाईँको नियामक निकाय त होइन, हामीले कारवाही गर्ने कुरा त मिल्दैन, तर हामीले कोड अफ कन्डक्ट चाहिँ बनाएका छौँ। यसमा के छ भने अब यहाँ चाहिँ यो फलाना कुनै व्यक्तिको अथवा एउटा कम्पनीको कुरा आएन। जस्तो अघि तपाईँले भनिसक्नुभयो, मैले 3टा आयोजना भने, 3टा आयोजनामा सबै लगानी गर्दा गर्दा त त्यो 2-4 लाख 5 लाख लगानी गर्दा त मेरो पछाडि भएको छन् क्या। भनेपछि यो त म डाँगीको मात्रै कुरा होइन नि त, मेरो पछाडिको लगानीकर्तालाई पनि तपाईँको सेक्युर गर्नको लागि त म त ट्र्याकमा हिँड्नै पऱ्यो, म त अनुशासनमा बस्नै पऱ्यो। भनेपछि त्यो अनुशासनमा बसाउनुपर्छ। त्यस्ता कुराहरूको इप्पानले एडभोकेसी गर्दैन।
यस्तो खालका विकृतिहरूले गर्दाखेरि केही एकाध व्यक्तिहरू एकाध कम्पनीका यस्ता विकृति विसङ्गतिहरूले गर्दाखेरि होल इन्डस्ट्रीलाई नै सरकारले अलिकति न्याक्न खोजेको, कस्न खोजेको जस्तो देखिन्छ नि, त्यस्तो लाग्दैन तपाईँहरूलाई?
अगाडि लाग्ने मान्छेहरूले मात्रै यिनले मात्रै कमाइ गरे भन्ने हिसाबले अलिकति हेरेको जस्तो लाग्छ। तर त्यही कुरालाई मैले के भन्न खोज्दैछु भनेपछि हाम्रो पछाडि त लाखौँ लाख सेयर सदस्य छन् है, तिनलाई ख्याल गर्नुपर्छ। भनेपछि सबै कुरालाई एउटा दुइटाले गल्ती गर्यो भनेर सबैले एउटै बास्केट हाल्न मिल्दैन। गल्ती गर्नेलाई नियम कानुन अनुसार, नियम कानुन त छ नि त, होइन? नियम कानुन कारवाही गर्ने निकायहरू पनि छन्, ती निकायहरूले कारवाही गर्नुपर्छ। अब इप्पानसँग त्यो अथोरिटी छैन, तर हामीले गलतलाई गलत भन्ने हो, गलतको पक्ष पोषण हामी गर्दैनौँ।
अब यता अहिलेको विधेयकमा इप्पानले निकै आवाज उठाउँदै आएको छ, खासमा यो विधेयकप्रति तपाईँहरूको असहमति के हो?
आजभन्दा 32 वर्ष अगाडि विद्युत ऐन आयो, होइन? त्यो बेलामा जसले त्यो विद्युत ऐन बनाउनु भयो नि, उहाँले कस्तो कल्पना गर्नुभएको छ, उहाँ कति अध्ययनशील रहेछ, उहाँ कति साइन्टिफिक रिजन मान्छे जस्तो लाग्यो कि मलाई।
49 साल
के 49 सालमा चाहिँ तपाईँको ल्याएको ऐन अहिले त तपाईँको एकदम पश्चगामी छ नि। 32 वर्ष पछाडि आउनेको त प्रोग्रेसिभ हुनु पऱ्यो नि। जस्तै यसमा के छ भने ठिक छ, मैले विकृति विसङ्गति छैन म भन्दैन, विकृति विसङ्गति होला, त्यसलाई कारवाही गर्नुपर्छ। विकृति विसङ्गति यसको हुने ठाउँ कहाँ भन्दाखेरि निर्माणको अवधिमा हो क्या, पर मेगावाट कति लागत गर्ने के गर्ने, त्यतिखेर अलिकति तलमाथि होला, त्यो चाहिँ सबै दुधैले धोका छन् हामी भन्ने म मान्दिनँ। तर के छ भने त्यो गरेपछि त योभन्दा ट्रान्सपेरेन्ट पेपर त अरू कुनै छैन। सरकारसँग के छुपेको छ? हामी त एउटा सीमित अवधिको लागि चाहिँ तपाईँको बोट मोडलमा हामीले लिएको हो यो प्रोजेक्ट, त्योदेखि पछाडि त सरकारको सम्पत्ति हो नि यो, हामी सबैको सम्पत्ति हो, तपाईँ हाम्रो सम्पत्ति हो। भनेपछि जब विद्युत जेनेरेसन छ, जेनेरेसन भएपछि कति वर्ष लाइसेन्सको पिरियड छ, वर्षको कति इन्कम छ, महिनाको कति कमाइ छ भन्ने कुरा त 100% ट्रान्सपेरेन्ट छ नि। सरकारले हेर्न चाह्यो भने त 2जना 3जना सिएको चाहिँ एउटा तपाईँको समिति बनाइदियो भने त त्यो समितिले त रिपोर्ट त सबै सरकारलाई पेस गर्छ। भनेपछि कसले कति कमाएको छ भन्ने कुरा यति ट्रान्सपेरेन्ट चिजलाई पनि तपाईँको चाहिँ अब यिनले यति कमायो उति कमायो भन्ने कुराले गर्नु हुँदैन। र यसलाई त बृहत बनाएर बृहत्तर अब हामी चाहिँ लगभग चाहिँ 3 करोड जति जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्याले लगानी गर्नुपर्छ। सरकारले हामीलाई यसो गरिदियोस् न, त्यो मैले भने जस्तो गरेर सबै स्टडी गरेर ठिक्क पारोस्, अनि हामीलाई 12% दियोस् के। अर्को नर्मल जति मान्छेले डिभिडेन्ड पाउँछ त्यो डिभिडेन्ड खाने अधिकार त हाम्रो पनि होला नि त, किन रिस्क लिएका छौँ, अरबौँ पिजी थिचेर हिँडेका छौँ, त्यो रिस्क लिएका छ नि हामीले, होइन। भोलि प्रोजेक्ट बनेन भने त तपाईँको फर्स्टमा डुब्ने कुरा त डुब्ने त हामी नै हो, होइन। त्यो भएर त्यो रिस्क लिने मान्छेलाई 12% डिभिडेन्ड सरकारले ग्यारेन्टी गरिदियोस्, त्यो 1000 2000 लगानी गर्ने मान्छेलाई पनि 12% डिभिडेन्ड ग्यारेन्टी गरिदियोस्, त्योदेखि पछाडि त हाम्रो त सरकारको त हो नि। भनेपछि त्यो हिसाबले सरकारले फ्रेन्डली हेर्नु पऱ्यो। यसले चाहिँ अब ठुलो गाडी चढ्यो, राम्रो लुगा लगायो, सुट लगायो, अब 10 अरबमा थिचिया छ, एउटा सुट राम्रो लाउँछ, एउटा गाडी राम्रो चढ्छ भनेपछि त्यसलाई क्वेसन बनाउनु भएन क्या। त्यो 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 क्वेसन बनाउँदा चाहिँ हामी कुन युगमा छौँ र हामी के सोच्दैछौँ भन्ने कुरा हो कि।
इस्यु त्यो होइन। प्रोजेक्ट बनाउँदै जाँदा यति धेरै ह्यासलहरू छन् होइन, जस्तै अब वन क्षेत्रमा चाहिँ छिर्नै गाह्रो छ, इभन सरकारी कम्पनी प्राधिकरणलाई पनि विद्युत प्राधिकरणलाई पनि भन्ने छ। तपाईँहरूलाई यो कहिलेकाहीँ त यो लगानी गर्दा गर्दै पनि अब पैसा त फसिसकेको हुन्छ होइन, र स्वीकृति लिने क्रममा जुन झन्झटहरू छ विषयमा छोड्नु जस्तो लाग्छ लाग्दैन?
यो मनको कुरा सोध्नुभयो, मनको कुरा गर्न मन पनि लाग्यो मलाई। यो के छ भने त्यो बच्चामा त्यो खोलातिर जाँदाखेरि बाढी आएको बेला खोलाको साइडमा चाहिँ बालुवा जमेर थिरिरहेको हुन्छ क्या, त्यहाँ बच्चामा खुब मचिन्थ्यो क्या हामी। मचिँदाखेरि अलिअलि गर्दा भाँसिँदै हुन्छ नि तल, भाँसिँदै गएपछि अब तपाईँ एउटा प्रोजेक्ट बनाउनु भयो, त्यो एउटा प्रोजेक्ट चाहिँ ट्रान्समिसन लाइन बनेन, टाइममा जोडिएन होइन, जे कमाइ देखेको थियो, जे सम्भावना देखेको थियो त्यो सम्भावना भएन भन्यो अनि त्यो अर्बौँ पैसा फसिसक्यो कोही। अब तपाईँको करोडको व्यापार गरेर लाखको व्यापार गरेर त्यो उक्सिन्छ र अनि झन् ठुलो गर्नु पऱ्यो क्या। यो मान्छे त एकपल्ट नफसेको त तपाईँले इमान साथ यो क्वेसन सोध्नुभयो नि, म यदि हाइड्रो पावर नलागेको थिएँ मलाई लाग्दैन थिएँ, तर बनाइसक्यो, तिनवटा आयोजना बनाइसक्यो, 42-40 मेगावाट बनाइसक्यो, अरबौँ ऋण टाउकोमा बोकिसक्यो। अब त अर्को व्यापार गरेर कुनै पान पसल खोलेर मेरो कभर हुन्छ र? हुँदैन। भनेपछि मैले थप यसैमा गर्नु पऱ्यो, यो क्षेत्रलाई राम्रो बनाउनु पऱ्यो, यसले चाहिँ देश बनाउनु लाग्नु पऱ्यो।
तपाईँहरूले भएको वनमा खास समस्याहरू के के हो?
पहिलाका त बाधा व्यवधान त छँदैछ, तर यहाँ अब त्यो निरीहता व्यक्त गरेको नि, जस्तो प्रधानमन्त्रीले निरीहता व्यक्त गर्नुभयो, प्रधान सेनापतिले निरीहता व्यक्त गर्नुभयो वनको सामु, तपाईँको एनइएको एमडीले निरीहता व्यक्त गर्नुभयो। तब एनइएको एमडीले दुईवटा रुख काट्न नपाएर 500 चाहिँ तपाईँको मेगावाट चाहिँ बिजुली खेर गयो त भन्नुभयो त। भनेपछि 500 मेगावाट बिजुली खेर जाने भन्दा तपाईँको दुईवटा रुख भ्यालु भयो। प्रधानमन्त्रीले के भन्नुभयो भने चाहिँ बच्चालाई खिचेर मारो तर रुख काट्न पाइएन, मान्छेको ज्यानभन्दा त्यो महँगो भयो। यो फास्ट्याग बनाउँदा प्रधान सेनापतिले भन्नुभयो, नि नाम छ फास्ट्याग, वर्षौँसम्म तपाईँले दुईवटा रुख काट्न पाउँदैन भनेपछि यो वन त के हो भने समानान्तर सरकार, सरकारभन्दा पनि ठुलो सरकार। अब देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीभन्दा ठुलो चाहिँ वन मन्त्रालय भएपछि काम हुँदैन, एउटा कुरा। अर्को कुरा के छ भने वनको कुरा, यो हेक्टरको कति जग्गा वन मन्त्रालय नेपालमा व्यापार गर्ने हो र, त्यो सरकारी निकाय होइन, विकास निर्माण त्यसलाई पनि चाहिएला नि, जलविद्युतसँग मात्रै सम्बन्धित होइन, बाटो पनि मैले जोडेँ, निजीकरण पनि जोडेँ, भनेपछि बाटोसँग पनि सम्बन्धित। तपाईँको एउटा मात्रै म उदाहरण दिन चाहन्छु, तपाईँको हेक्टरको जग्गाको भ्यालु सरकारी जग्गाको है, प्राइभेट जग्गाको होइन। प्राइभेट जग्गाको त हामी नेगोसिएसन गर्छौँ, के गर्छौँ, 1-2 लाख बेचिदिन्छौँ, जे गर्छौँ मिलाउँछौँ, हामी मिलाइरहेका छौँ, काम गरिरहेका छौँ, हामीले ट्रान्समिसन पनि बनाइरहेका छौँ। तर चाहिँ सरकारको जग्गा चाहिँ कसो भनेपछि त्यो राइट अफ वेको आरओडब्लुको जग्गा, त्यो चाहिँ क्यापेसिटी अनुसारको, प्रसारण लाइनको क्यापेसिटी अनुसारको जग्गा चाहिँ तपाईँको हेक्टरको 10 लाखदेखि 28 लाख थियो होइन। अहिले भर्खरै 6-8 महिना कति भयो त्यसको विरोध गरिरहेको छौँ, त्यो चाहिँ मिनिमम 28 लाखदेखि 90 लाख भयो भनेपछि त्यो सरकारको जग्गाको पैसा तिर्नै त्यो प्रोजेक्ट चाहिँ जाने भयो क्या। जस्तो ट्रान्समिसन लाइन कुनै बनाउनु पऱ्यो, त्यो चाहिँ राइट अफ वेको, राइट अफ वे पनि फेरि क्यापेसिटी अनुसारको, प्रसारण लाइनको क्यापेसिटी अनुसारको राइट अफ वे छ नि, त्यो राइट अफ वेको पैसा तिर्दाखेरि चाहिँ त्यो प्रोजेक्टको लागतभन्दा त्यो जग्गाको लागत धेरै हुने भयो। अनि त्यो पैसा उठाएर वन मन्त्रालयले विकास गर्ने यस नियमावली बनायो हो क्याबिनेटमा।
यो उसले कार्यविधिमा संशोधन गरेर होइन, नियमावली आयो क्याबिनेटमा।
अब त्यतिखेर त्यो जसो हाम्रो चाहिँ अस्ति वन मन्त्रालयमा एउटा फुटेज चाहिँ खुब तपाईँको ऊ पनि भएको थियो, हाम्रो माननीय दीपक खड्काको र मन्त्रीको विवादको। अब त्यो कुरा चाहिँ के भने मन्त्रीज्यूलाई क्याबिनेटबाट पास भएर आउँछ, मन्त्रीज्यूलाई थाहा हुँदैन हौ लाइन मिनिस्टरलाई। भनेपछि अब वन मन्त्रालय कहाँबाट चल्छ क्या? भनेको सबैभन्दा विकासको बाधक वन मन्त्रालय।
जस्तै अहिले पहिला वन मन्त्री भइसकेको र के के समस्या रहेछ, वनमा कस्तो कस्तो समस्या छ भन्ने थाहा भइसकेको अहिले ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँको सक्रियता कतिको ध्यान भएको छ त? किनभने उहाँ त भुक्तभोगी हो, तपाईँहरूले त अपेक्षा गर्दा स्वाभाविक हो।
यसो हुँदो रहेछ हजुर। यो पनि मन्त्री भएर मन्त्रीले काम नगरेको, गर्न नसकेको उदाहरण पनि त अस्ति प्रष्टै आयो त। मन्त्री गर्न जो स्थायी सरकार छ नि त्यहाँको कर्मचारी हलचल गर्न दिँदैन क्या।
तर उनीहरूलाई त ऐन कानुनले मानेको छ नि होइन?
ऐन कानुनले बाँधेको छ त ऐन कानुन त परिवर्तन गर्नु पर्यो त।
ऐन कानुन त कर्मचारीले परिवर्तन गर्ने होइन, सरकारले नै हो।
त्यो कर्मचारीले होइन, तर त्यो भित्र पनि के छ भन्ने कुरा क्या। अब तपाईँले यो जोड्दाखेरि मलाई एउटा उदाहरण भन्न मन लाग्यो क्या। जस्तो तपाईँले पनि यहाँ इन्टरभ्यू लिइसक्नुभयो, पूर्व चाहिँ सचिव दिनेश घिमिरे, उहाँले त जिन्दगी तपाईँले जसरी पत्रकारिता गरेर जिन्दगी तपाईँको बिताउनु भयो यो ऊर्जा क्षेत्रमा जलविद्युतमा, उहाँले त्यही मन्त्रालयमा काम गरेर जिन्दगी बिताउनु भयो। तपाईँ 1-2 वर्ष 3 वर्षको त्यो सिँचाइमा काम गर्नुभयो होला, त्योदेखि बाहेक 100% उहाँ ऊर्जामा हुनुहुन्छ। भनेपछि मलाई के लाग्छ भनेपछि त्यो ऊर्जा मन्त्रालयबाट क्याबिनेटमा जुन तपाईँको यो विधेयक आएको थियो, यो लेभलको विधेयक थिएन भन्ने कुरा त अहिलेको उहाँको प्रस्तुतिले पनि थाहा हुन्छ नि। यो त गल्ती त भएको रहेछ भन्ने कुरा त उहाँले त सार्वजनिक रूपमा स्वीकार गर्नुभएको छ। भनेको मतलब के हो भनेपछि मन्त्रालयले गरेर मात्रै हुँदो रहेछ क्या। त्यहाँबाट क्याबिनेटमा गएपछि, क्याबिनेटको समितिमा गएपछि, कहाँ गएपछि कसको इन्ट्रेस्ट कहाँ घुसाउनु छ, यो त हरेक इन्ट्रेस्ट छ नि त। त्यसमा सबैभन्दा बेसी इन्ट्रेस्ट चाहिँ अरू मन्त्रालयभन्दा वन मन्त्रालयमा छ। विश्वमा कार्बन उत्सर्जन गर्ने डेभलप कन्ट्रीहरूले उत्सर्जन गरिसके, अहिले पनि तपाईँको फोसिल फ्युल चाहिँ वर्ल्डमा चलाइरहेछन्, दादागिरी देखाइरहेछन्, त्यसको जिम्मा चाहिँ हामीले लिइदिनुपर्ने। हामीले 47% अहिले बन्द त 47% पुगिसक्यो नि, अब 100% पुर्याइदिनु पर्ने, कति पुर्याइदिनु पर्ने?
अझ बढी
तपाईँको गाउँबाट चाहिँ मान्छे सबै विस्थापित हुनुपर्ने, बाँदरको राज्य हुनुपर्ने होइन। भनेपछि त त्यो के हो भन्दाखेरि कहीँबाट लादिरहेको छ क्या त्यो। अनि त्यसका मान्छेहरू काम गर्छन् त्यहाँ, सरकारले चाहेर पनि हुँदो रहेछ कि त्यो बिचबिचमै कसको इन्ट्रेस्ट घुस्छ र त्यो चेन्ज हुन्छ क्या त्यो।
राजनीतिक दलहरू अलिकति सिरियस भइदिने हो भने त यस्ता विधेयकहरू होइन, जस्तै भनौँ न अब नियमावली त क्याबिनेटकै क्षेत्र नियमावली त केस भएन, तर वन तपाईँले जुन वर्षौँदेखि उठाउनु भएको छ, मैले पनि वर्षौँदेखि लेख्दै आएको छु, तर वनको चाहिँ झन् बढी कसिलो हुँदै जाने, झन् बढी कसिलो हुँदै जाने त्यो अनुभव गरिएको छ।
यस यस हो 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 हो
अब यसमा तपाईँहरूको संस्थागत हिसाबले इप्पानले होइन, इप्पान त एउटा संस्था हो, तपाईँले राजनीतिक दलका नेताहरूलाई तिनका चाहिँ नि अरू भन्नु अलिकति पढ्ने उनीहरूका त विभागहरू पनि छ दल, यिनीहरूलाई चाहिँ तपाईँले सम्झाउने बुझाउने पढाउने प्रयास गर्नुभयो नि,
हो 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 त्यो पनि भयो। यसमा अब दुर्भाग्य पनि भन्नुपर्छ होइन। जस्तो अरुण थर 300 मेगावाट बनेको भए हाम्रो विकास अलिक हुन्थ्यो जस्तो लाग्छ कि मलाई, देश विकास अलिक हुन्थ्यो जस्तो लाग्थ्यो, त्यतिखेर बनेन नि त। किनभने यो चाहिँ हाम्रो ओभर राष्ट्रियता क्या, ओभर राष्ट्रपति चिन्तन, त्यसले पनि कति काम गरे होला। र अहिले नै पनि हामी हरेक पार्टीका प्रमुख नेताहरूसँग पुगेका छौँ। वर्तमान अध्यक्षको गणेश कार्कीको नेतृत्वमा हामी चाहिँ हरेक पार्टीका प्रमुखहरूसँग पुगेका छौँ। तर उहाँहरूको हेराइ के छ भने यिनीहरूको पछाडि 47 लाख मान्छेको लगानी छ भन्ने पनि छैन क्या। यी 8-10 वटा लगानी गरेका छन्, यसो गाडी घोडा चलेका छन्, त्यो माइन्डसेटबाट देश विकास हुँदैन। मान्छेले पैसा कमाउँछ, पैसा कमाउँछ त कर तिर्छ नि त। मेरो अघि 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 तपाईँलाई मैले भनिसकेँ, लुकाउनु ठाउँ हाम्रो कहाँ छ?
देश विकास पनि त भएको छैन,
बिल काट्ने, एनइएमा जाने, एनइएबाट भुक्तान हुने, कर काटेर नेपाल सरकारलाई पठाउने अनि आउने होइन भनेपछि त त्यो भनेको त नेपाल सरकारले पनि त्यो पैसा कमाउँदैछ। नेपाल सरकारले यो एउटा सीमित अवधि पछाडि चाहिँ यी आयोजनाहरू नेपाल सरकारका हुन् र यसले नेपाल सरकारकै काम गर्दैछ भनेर हामीलाई भन्ने के हुन्छ भने होइन। त्यो नेपाल सरकारको हुने हिसाबले मैले त होटल खोले भए, तपाईँको सिमेन्ट कारखाना खोले भए, डन्डी कारखाना खोले भए त, चाउचाउ फ्याक्ट्री खोले भए त मेरो नाति पनातिले खान्थ्यो नि त।
अथवा ब्याङ्कमै डिपोजिट गरेर मात्र भइदिने।
यस गरे भए होइन। भनेपछि यो त प्रोडक्टिभ काम गरिरहेछ, यसलाई त सपोर्ट गर्नुपर्छ, यो राज्यको काम गरिरहेछ भन्ने मान्नु पऱ्यो सबैले। अनि त्यसरी पोजिटिभ सोच्दैदेखि तपाईँले भने जस्तो सबै कहाँ गएपछि सबैको कानमा बतास लाग्छ। तर के सोचाइ छ भन्दाखेरि यहाँ त गरी खानै हुँदैन नि त नेपालमा त, गरी खाएपछि माफी भइहाल्छ क्या।
ब्युरोक्रेसीको एटिच्युड कस्तो पाउनु भएको छ जलविद्युत क्षेत्रको
मलाई के लाग्छ भने अहिले पछिल्लो पिरियडमा चाहिँ नि जस्तो यसलाई चाहिँ जुन उद्देश्यले सरकारले कार्यक्रमहरू राम्रो ल्याएको छ है, तपाईँको नीति पनि राम्रो ल्याएको, 2068 सालको तपाईँको के अरे यो अहिलेको पिपिए दर फाइनल भएको 2068मा हो। 2068 सालमा त्यो भ्याट फिर्ता दिने नीति होइन, नीति अनेक आयो नि त, त्यो पनि नियमावली होइन, विधेयकै भयो, त्यो संसदबाट पास भएर पनि त्यो कार्यान्वयन भएन होइन। त्यस्ता कुराहरू छँदैछन्। र अहिले चाहिँ के छ भने मलाई के लाग्छ भनेपछि कसरी धेरैभन्दा धेरै लगानीकर्तालाई पार्टिसिपेट गराउने। यहाँ त लगानी के 28,500 मेगावाट लगानी अथवाको विद्युत उत्पादन गर्ने भने मैले यसो क्यालकुलेसन गरेको थिएँ 57 खरब पैसा लाग्ने रहेछ। हाम्रो त 55-56 खरबको हो कि हाम्रो सबै इकोनोमी, त्योभन्दा बेसी पैसा लाग्छ। त्यसमा 13 खरब जति लगानी हामी गरिसकेका छौँ हाम्रो टेन्टेटिभ अन्दाजमा। हामीलाई 45 खरब चाहिँ अझै लगानी चाहिन्छ। भनेपछि त त्यो पैसा त विदेशीले आउला लगानी गर्दैला भन्ने मात्रै होइन नि त, यहाँको जनतालाई पनि 1000 हाल्ने, 2000 हाल्ने, 20,000 हाल्ने सबैलाई दिनु पऱ्यो। त्यसलाई के गर्नु पऱ्यो, क्राइटेरिया फराकिलो पार्नु पऱ्यो। जस्तो सरकारले 10% स्थानीयलाई दिनैपर्छ भनेको छ नि, 10% स्थानीयलाई दिनैपर्छ भनेपछि यो तपाईँको जलविद्युत हुने भने त पहाडी एरियामा हो होइन, हाई हिमालयतिर हो, अनि तराईमा त ट्रान्समिसन लाइन मात्रै बन्ने हो, उसले त सेयर पाउँदैन नि। ट्रान्समिसन लाइन परेको जग्गालाई पनि सेयर दिने भन्नु पऱ्यो, 5% छुट्याउनु पऱ्यो क्या। नेपाल सरकारको निजामती कर्मचारी 1 लाख जति छ नि, निजामती कर्मचारीलाई पनि 5% दिने भनेर छुट्याउनु पऱ्यो क्या। सबैको पैसा पठाउनु पऱ्यो,
सबभन्दा बढी अझ वनका मान्छेलाई, वन कर्मचारीलाई
वनका कर्मचारीलाई पनि छुट्याउनु पऱ्यो, सबैलाई छुट्याउनु पऱ्यो क्या। भनेको मतलब के भने त्यहाँ मेरो लगानी छ, त्यहाँ अपनत्व हुन्छ होइन, त्यहाँ मेरो 12% कमिन्छ। अघि मैले सुरुमा भने जस्तै 12% कमिने कसरी गराउन सकिन्छ भनेर म यही विद्युत ऐन 2049लाई फलो गर्छु। अहिलेकोलाई त यो विधेयक त यसलाई यसको विषयमा बेग्लै छलफल गर्नुलाई यो त यो पास भयो भने नेपालको निजी क्षेत्र सक्यो होइन। यसमा बेग्लै धेरै रिजर्भेसनहरू छन् हाम्रा, छन्।
अहिले त तपाईँको माग होइन, 49कै विधेयकमा केही संशोधन गरेन, त्यसैलाई पारित गरेर
यस हाम्रोमा हामीले एकदमै welcome गर्ने भनेको अहिले ऐन परिवर्तन गर्नु जरुरी भयो। किन जरुरी भयो? मुलुक सङ्घीयतामा गयो हो, सङ्घीय सरकार अनुसारको अधिकार चाहियो होइन। अर्को के चाहियो भन्दाखेरि विद्युत व्यापार निजी क्षेत्रलाई दिनु पर्यो। भारतमा तपाईँको 49% निजी क्षेत्र छ, बङ्गलादेशमा 44% निजी क्षेत्र छ। त्यहाँ हाम्रो हो व्यापार गर्ने ठाउँ। यहाँको निजी क्षेत्र र त्यहाँको निजी क्षेत्रलाई ल मिलेर व्यापार गर्न भन्दाखेरि के हुन्छ त? भारतले भन्दा हुन्छ, बङ्गलादेश भन्दा हुन्छ, नेपालले भन्दा हुँदैन र भयो के हुन्छ? अनि त्यसमा चाहिँ के हुँदो रहेछ त्यो व्यापारमा चाहिँ त्यो दुईवटा मात्रै कुरा मैले त्यसलाई अझै बेग्लैमा कुरा गरौँ, त्यो दुईवटा मात्रै कुरा 2049को ऐनमा थपेर ल्याइदिएँ। सङ्घीयता संरचनाहरूको हक अधिकार कसको कति हुने र विद्युत व्यापार पनि निजी क्षेत्रलाई दिने। अरू त दिएकै छ नि, व्यापार मात्रै एउटा शब्द क्या, पहिलाको दफा 35मा व्यापार थप्दै हुन्छ, त्यो विद्युत ऐन 2049को दफा 35मा व्यापार थप्दै हुन्छ। त्यति गरेर ल्याइदिँदाखेरि त एकदमै welcome गर्ने हो नि, त्यो त एकदम एकदम स्वागत छ।
तपाईँहरूले विद्युत व्यापार गर्नुलाई त कम्पनीहरू नै खोलेर बस्नु भएको छ होइन, केही समय पनि भइसक्यो, सरकारले दिइरहेको छैन, कारण के होला जस्तो लाग्छ?
ल मैले पटक्कै नबुझेको कुरा भने अनि यहाँ नेपाल विद्युत प्राधिकरणको कानुन एउटा अनि प्राइभेटलाई लाग्ने कानुन अर्को हुन्छ, त्यो मेरो दिमागमा घुसेन। नेपाल विद्युत प्राधिकरणले लाइसेन्स पाउने त्यही ऐन अन्तर्गत 2049को ऐन अन्तर्गत।
अब नेपाल त नेपाल सरकारको हो नि त,
ल अनि हामी पनि नेपाल सरकारको हो नि त, हामी पनि पब्लिक कम्पनी भनेको नेपाल सरकारको, हेर्नु त कम्पनी होइन, अनि हस्तान्तरण पनि हुन्छ भनेपछि अनि नेपाल विद्युत त्यही ऐन टेकेर त्यही ऐनको तपाईँको दफा टेपेर नेपाल विद्युत प्राधिकरणले लाइसेन्स पाउने अनि नेपेक्सले किन्न पाउने होइन।
पछि चाहिँ अब हस्तान्तरण पनि हुन्छ,
अग्राधिकार त तपाईँको नेपेक्सको पनि छ नि त। नेपेक्समा तपाईँको हामी जति पनि अहिले 3000 मेगावाटको हाराहारीमा होला, झन्डै 2000 मेगावाट उत्पादन गरेर त हामी छौँ नि। 2000 मेगावाट उत्पादन गरेको 70% नेपेक्समा छौँ हामी। अब हामीले नै व्यापार गर्छौँ भन्दा पाएको छैन। हामीले के गर्यौँ भने चाहिँ पहिला हाम्रो पूर्व मन्त्रीज्यूले तपाईँहरूले व्यापार गर्न सक्ने आधार के हो भनेर भन्नुभयो। हामीले मेरठ होटलमा कार्यक्रम गरेर इन्डियाको मणिकरण पावरलाई ल्याएर 500 मेगावाटको उहाँको अगाडि सही गऱ्यौँ क्या, यस सही गऱ्यौँ, एउटा गऱ्यौँ।
सम्झौतै भयो।
अब त्यो त आधार होला नि त। जस्तो मणिकरण पावरले 12-15 हजार मेगावाट चाहिँ व्यापार गरेको छ भारतमा, त्यो 500 मेगावाट बिजुली बेच्न उसलाई कठिनाइ छ र?
प्राइभेट सेक्टरलाई दिएको भए अहिले भारतले जुन सन यो सोलर आवरको मात्रै बिजुली दिने भनेर आजदेखि मतलब गत अप्रिल 1 देखि भन्यो नि होइन, त्यो के त्यस्तो नहुने अवस्था हुन्थ्यो?
आरओआरले मात्रै यो समाधान हुँदैन। आरओआरलाई पनि अझै हामी के गर्न खोज्दैछौँ भनेपछि Q40लाई घटाएर Q3 गरिदिउँ भन्दैछौँ। किन भनेपछि नेपालमा बर्खामा जति इनर्जी हुन्छ नि, जति खोला बढ्छ नि, त्यसको बिजुली बेच्नु के बिग्रिन्छ होइन? किनभने एउटै भूगोल हो नि, तपाईँको भौगोलिक अवस्था त भुटानको र नेपालको एउटै हो। अब भुटानमा चाहिँ Q20मा गर्दा हुने, भारतमा Q20मा गर्दा हुने, भारतका हिमाञ्चल तपाईँको दार्जिलिङ त हाम्रै भूभाग जस्तै त हो नि, त्यो गर्दा हुने। अनि नेपालमा चाहिँ Q40 नै गर्नुपर्ने किन? यो हटाउन हामी माग गरिरहेछौँ होइन। त्यसो गरेपछि त झन् चाहिँ तपाईँको 5000 मेगावाट भयो भने 1000 मेगावाट हुन्छ हिउँदोमा त होइन, अहिलेको जस्तै कम हुन्छ। भनेपछि यसको स्थायी समाधान भनेको नेपाललाई आत्मनिर्भर बनाउने हो भने रिजर्भरको विकल्प छैन। किनभने 2 घन्टा 1 घन्टा तपाईँको पिआरओआरकोले पनि यो समाधान गर्दैन रिजर्भर। अहिले हामीले के भनिरहेको छौँ भनेपछि रिजर्भरलाई वर्षे त तपाईँ हामी जन्मेभन्दा शताब्दीमा अघि खोला त बग्या बगै छन् नि त, खोला त गएका गएकै छन् नि त। विद्युत ऐन 2049ले तपाईँको उसलाई चाहिँ आयोजनालाई 55 वर्ष दिने भनेको छ हो, सर्वेक्षण अनुमति पत्र 5 वर्ष, उत्पादन जेनेरेसन लाइसेन्स 50 वर्ष दिने भनेको छ। हामीलाई तम्बोर जलविद्युत आयोजना 762 मेगावाटको तम्बोर जलविद्युत जलसहाययुक्त जलविद्युत आयोजना हामी यो नेपेक्सको टिम जुन छ नि अघि भने नि 2000 उत्पादन गरेको 70% मान्छेहरू मिलेर HIDCL मिलेर देशभित्रै पैसा उठाएर आवश्यक परे बङ्गलादेश र भारतका प्राइभेट कम्पनीहरूलाई पार्टनर बनाएर होइन हामी त्यो जलविद्युत आयोजना बनाउँछौँ भनेर मागेका छौँ। तर के गर्नु पऱ्यो भनेपछि म त 2 पैसा कमाउनु हिँड्ने हो नि त, हामी त 2 पैसा कमाउनु हिँड्ने हो नि त। 50 वर्षको लाइसेन्स दिँदा मात्रै प्रफिट देखिन्छ क्या त्यसमा। अब 25 वर्षमा बनायो भन्दा त बनाउँछ त प्राइभेटले, हो त प्राइभेटलाई त प्रफिट देखाउनु पऱ्यो नि त। जस्तो शैलजा आचार्यले चाहिँ तपाईँको PPA done नगर्दै भए, हरिबैरागी लगायतका मान्छेहरू चाहिँ यो सूर्यनाथ उपाध्याय लगायतका मान्छेहरू गएर ऐन नबनाएको भए अहिले हामी कल्पना गरौँ न, लो नेपाल सरकारको जति उत्पादन छ, एनइएको जति उत्पादन छ, त्यो उत्पादन त भएको देखि अहिले हाम्रो हालत के हुन्थ्यो?
अब हाम्रो ऐनमा 50 वर्ष छ, अनि त्यो ऐनभन्दा ठुलो चाहिँ बनाएर कार्यविधिलाई तपाईँको 30 वर्ष गरिदिएको छ होइन, त्यो त कानुनी विपरीत पनि त देखिन्छ नि त।
रेला भन्छु मैले त त्यसलाई, किनभने चाहिँ ऐन भनेको त सबैभन्दा मुख्य कानुन हो नि।
त्यही त,
अब मुख्य कानुनमा नीतिले काट्छ र, निर्देशिकाले काट्छ र, कार्यविधिले काट्छ र, कार्यविधि होइन भनेपछि त्यो काट्दैन।
त्यो नै मन्त्रीले जारी गर्ने कार्यविधि हो।
त्यो चाहिँ के हो भन्दाखेरि अब यो देशलाई कसको आँखा लाग्यो भने के हो यो सतिले
तपाईँले यसको कानुनी उपचारतिर इप्पान किन नगएको?
यसो हुँदो रहेछ। त्यसको पनि के हुन्छ भने जस्तो 35 वर्ष दिएको छ नि, अब 35 वर्ष पुग्नु पऱ्यो नि त, 2 महिना 4 महिना बाँकी रहनु पऱ्यो अनि मुद्दा हाल्न पाइयो क्या। त्यो त बेला हुँदैछ, फेरि अगाडि नै हाल्दाखेरि चाहिँ हुँदो रहेछ कि टाइम हुँदै चाहिँ त्यो पनि हामी कानुनी परामर्श गरिरहेका छौँ।
पैसा भइसक्यो।
त्यो यथेष्ट आधार छ। र तपाईँले के भन्नु चाहिँ मलाई के लाग्छ भने चाहिँ जस्तो ऐनको कुरा नि 2049को कुरा एकदमै उत्कृष्ट र राम्रो भने मैले, त्यसमा भएका कुराहरू के के कुराले निजी क्षेत्रले व्यथिति गरौँ र के केमा टाइट गर्नु पर्यो भन्ने होला नि त।
तपाईँ एउटा डेभलपरको हिसाबले, एउटा प्रमोटरको हिसाबले हाम्रो नेपालको जलविद्युतको भविष्य चाहिँ के देख्नुहुन्छ?
म सकारात्मक सोध्छु। यो तपाईँको हाइड्रो पावरमा मैले चाहिँ नेपालको भविष्य देखाएको छु। किनभने अघि मैले भने नि क्युको कुरा, क्यु तपाईँको 25मा हिसाब गर्ने हो भने, क्यु 25मा हिसाब गर्ने हो भनेपछि हाम्रो 1,50,000भन्दा बेसी मेगावाट उत्पादन हुनसक्छ नेपालमा। अनि त्यसको बजार कहाँ छ भन्दाखेरि भारत र बङ्गलादेशमा छ, नजिकै छ।
तर भारतको अहिलेको रवैया हेर्दा त अझै त्यो निश्चित त भइसकेको छैन।
यसो हुँदो रहेछ त्यो। अब कसलाई केलाई पोजिटिभ लिने केलाई नेगेटिभ लिने भन्ने कुरा हो होइन। अहिले भुटनिजहरू नेपालले एकदम ठिक गरेको छ भनेको छ क्या। किनभने तपाईँले हामीले 8 रुपियाँ 67 पैसा सरदर त पैसा त ल्याउने, 8 रुपियाँ 67 पैसा त्यो चाहिँ भुटानमा चाहिँ त्यो 2.5 रुपियाँदेखि 3.5 रुपियाँ मात्रै रहेछ क्या आइसी। हामीले त 5 रुपियाँ ल्याउँ नि त, 5 रुपियाँ चान्चुन ल्याउँ नि त। त्यो 5 रुपियाँ चान्चुन लिएपछि नेपालले चाहिँ ठिक गरेछ भनेको हो। र यो के लाग्छ भनेपछि भारतले धेरै समयसम्म भुटानकै हिसाबले हामी चाहिँ जलविद्युत नेपालको उपयोग गर्छौँ भन्ने सोच हो। त्यो अहिले पछिल्लो पिरियडमा त्यसरी नेपालले नदिने भयो, नेपालसँग बेग्लै डिल गर्नुपर्छ भनेर यो डिल भएको हो होइन। 10,000 मेगावाटका कुरा, अहिले गइरहेको बिजुलीको प्राइसका कुरा होइन, त्यो भएको हो। र अहिले भारत पनि प्रेसरमा छ हेर्नु, किनभने कोपमा सही गरेको छ, सबै गरेको छ। उसले चाहिँ 2050सम्ममा 30%मा, 2070सम्ममा जिरोमा नेट जिरोमा ल्याउने भनेको छ कार्बन उत्सर्जन, हाम्रो 45मा छ होइन। अब उनीहरूको त अहिले 48%, 48.5% चाहिँ तपाईँको फोसिल फ्युल छ।
कुल मिलाएर 65% छ।
त्यसो गरेपछि त त्यसलाई डाउन गर्नलाई तपाईँको केले कभर गर्ने त? त्यसले कभर गर्ने हो भने उनीहरू त सोलरमा लाग्यो। सोलर पनि त तपाईँको अहिले सोलर आवरको कुरा आयो नि, फेरि छदेखि छ सोलर आवरको, भनेपछि सोलर आवरले पनि राति त भोगेन, भनेपछि उनीहरू पनि प्रेसरमा छ। र मलाई चाहिँ यो चाहिँ नेपालको नेतृत्वले लेभलमा डिलिङ गर्न सक्यो भने होइन, जति उत्पादन गरे पनि भारत र बङ्गलादेशलाई पुग्दैन।
अब कस्तो नेता आइदियो भने तपाईँहरूले जुन कल्पना गर्नुभएको छ यसको भविष्य देख्न चाहिँ कस्तो हुनुपर्छ देशको नेता?
सबै देशको फरेन पोलिसी छ नि, आखिर सबै देशको हितमा नै कुरा गर्ने हो। अब यसमा यो व्यापार हो, यो व्यापार हो नि। जस्तै संसारमा अब यहाँ चाहिँ कति कति कुरा त कति के एङ्गलबाट पनि आउँछ भनेपछि इप्पानले चाहिँ तपाईँको निर्यात मात्रै गर्नुपर्छ भन्ने कुरा आउँछ क्या, त्यो होइन है, त्यो पटक्कै होइन। त्यो चाहिँ त्यस्तो भ्रम सिर्जना गर्न खोजिएको छ। पहिलो शर्त नेपालमा खपत गर्नु पऱ्यो, खपत बढाउनु पऱ्यो। तपाईँको पेट्रोल, डिजेल, ग्यास, मल कारखाना त्यो सबै गरेर झन्डै 4 खरबको हाम्रो चाहिँ इम्पोर्ट छ। त्यसलाई क्रमशः 10% मात्रै रोक्न पायो भने 40 अरब जोख्यो नि। पहिलो शर्त खपत बढाउनु पऱ्यो, तर उब्रेको त बेच्नु पऱ्यो होला नि त। म बिजुली उब्रियो, म राष्ट्रवादी हुँ, तर यो चाहिँ बेच्दिनँ भन्नु त भएन नि त, खेर पाल्नु त भएन नि।
खेर भन्नु भएन,
भनेपछि उब्रेको मात्रै बेच्ने हो। हाम्रो पहिलो शर्त नेपालमा खपत बढाउने हो र दोस्रो शर्त बेच्ने हो। यहाँ के भने अघि मैले 8 रुपियाँ 67 पैसा भने बेच्दाखेरि 8 रुपियाँ 67 पैसा आउँछ कि, तर नेपालमा उपयोग गरेर भने त्यसले मल्टिपल इफेक्ट गरेर 100 रुपियाँको बेनिफिट गर्छ नेपाललाई। त्यो हामीले राम्रोसँग बुझेका छौँ। त्यसको मतलब चाहिँ हामी नेतै गर्नुपर्छ भन्ने चाहिँ होइन, खपत बढाउनुपर्छ भन्ने हो होइन। र अब के गर्नु पर्यो भने चाहिँ नेपाललाई बेनिफिट हुने गरी यो त विन विन हो नि, व्यापार हो नि। जस्तो अरू अरू चाहिँ कूटनीतिक, अरू भौगोलिक कुराहरू, के कुराहरू, सीमाका कुराहरू, अनेक कुराहरू बेग्लै विषय होला, यो व्यापारको विषय हो। व्यापारको विषयमा त भारतलाई आवश्यकता छ, बङ्गलादेशलाई आवश्यकता छ, त्यो व्यापारिक हिसाबले गर्नु पर्यो। र अर्को कुरा, सबै कुरा खोलिदिने हो भने निजी क्षेत्रलाई, निजी क्षेत्र त संसारमा तपाईँको चाहिँ ओपन इकोनोमी भन्ने, अनिखेरि तपाईँको बाँधिराख्ने, यहाँ पनि नथिलाउने, वहाँ पनि नथिलाउने होइन नि। मलाई के भने
नियमन नियन्त्रण भयो।
B2B खुल्यो भने नेपालमा ट्रान्समिसन लाइन पनि बनाउँछ, सबै गर्छ क्या। जस्तो म जहिले पनि के भन्ने गर्छु भनेपछि एचआइडिसिएल विदेशी लगानी ल्याउनलाई G2G खोज्छ। अन्तिममा गएर मैले धेरै डिलिङ गर्दै अन्तिममा टुङ्गिया छ। केमा टुङ्गिन्छ भन्दाखेरि गभर्मेन्ट ग्यारेन्टी बस्छ भन्छ क्या, बस्दैन। अनि हेजिङको छ भन्छ, छैन क्या। त्यो भएर चाहिँ के भनेपछि लगानी ल्याउनलाई एचआइडिसिएललाई मजबुत गरौँ, किनभने त्यहाँ चाहिँ ऊर्जा सचिव अध्यक्ष भनेको नेपाल सरकारको हो, त्यो त ग्यारेन्टी गभर्मेन्ट ग्यारेन्टी हुँदैन नि, नेपाल सरकारको भयो नि लगानी गर्नलाई। नेपाल विद्युत प्राधिकरणलाई बाह्य प्राधिकरणको एउटा विङ्सलाई टोटल्ली यो वनका वातावरणका के के कुरा छन् तिनलाई सबै 10 वर्षलाई निलम्बन गरौँ, मलाई पैसा कमाउनलाई निलम्बन गरौँ होइन, देशलाई समृद्ध बनाउनलाई निलम्बन गरौँ। 10 वर्ष ट्रान्समिसन लाइन मात्रै उसले बनाउने, उत्पादन गर्नलाई प्राइभेटलाई खुल्ला छोड्ने क्या। किन त्यो प्राइभेटलाई मागिरहेको छु मैले भने, अहिले भए जति आयोजनाको लाइसेन्स चाहिँ हामीलाई दिएर राख्ने अनि सरकारले बनाउँछु भनेर हुन्छ र? बुढी गण्डकीको कथा सुनेको कति हो कति हो नि त, पञ्चेश्वरको कथा सुनेको आज हो र भने, तपाईँको कोशी हाइड्यामको कुरा सुनेको आजदेखि हो र भने, ती त बनाएको छैन नि फेरि। भनेपछि निजी क्षेत्रलाई दिउँ, त्यो भनेको के भने मलाई पैसा कमाउनु दिउँ होइन, 3 करोड मान्छे पैसा कमाउँछ। अघि मैले भने नि सेयर हाल्ने त पैसा कमाउँछ नि त, देशै समृद्ध हुन्छ नि त।
देश नै समृद्ध हुन्छ।
भनेपछि त्यसरी खुल्ला सोच्नु पऱ्यो। र B2B के हुन्छ भने मसँग 1 रुपियाँ फाइदा भयो, सपोज नेपालको नेपेक्स, इन्डियाको मणिकरण पावर, हामीले 10,000 मेगावाट बेच्ने सम्झौता गऱ्यौँ, 1 रुपियाँ फाइदा भयो नि, 50 पैसा मणिकरण पावर खान्छ, म 50 पैसा हामी खान्छौँ कि आवश्यक पऱ्यो भने चाहिँ 2-4 पैसा अन्त पनि खर्च गर्छौँ, तर त्यो त एनएल त सक्दैन नि त, G2Gमा सक्छ त्यो, G2Gको त्यो सुविधा छ। भनेपछि B2B मात्रै ओपन गरिदिने हो भने भारतमा त तपाईँको 12% चाहिँ तपाईँको पैसा कमाउने भएपछि 4%मा 3% पैसा नकमाउने ठाउँको लगानी गरिँदैन। 12% जो पनि व्यापारी पैसा कमाउन चाहन्छ नि, भनेपछि त्यो त कहाँ आवश्यकता छ भनेर त पानी बगे जस्तो हो कि लगानी भनेको हो। जहाँ जहाँ आवश्यकता छ त्यहाँ ओह्रालो भेट्छ, त्यहाँ लगानीले 2 पैसा कमाउँछ, त्यता बोक्छ नि त, होइन, नियमै हो नि त त्यो।
त्यो त अब नियम,
त्यो भएकोले गर्दाखेरि यो B2B खोल्नुपर्छ। बङ्गलादेश पनि B2B, तपाईँको भारतमा पनि B2B। अब जति हामीले राष्ट्रवादी कुरा गरे पनि जे गरे पनि चिनमा त अहिले भर्खर बिजुली लानु त सम्भव छैन नि त, भूगोलले साथ दिँदैन नि। भूगोलले साथ दिएको अन्तरङ्ग भएको जति नै गाली गरौँ न, नपुगेको बेला दिएको पनि त छ। अहिले आएर सोलर our भनौँ के भनौँ, तर दिएको छ नि त, उसको चिज त उसले दिन पनि भन्न सक्थ्यो होला नि त, होइन?
तर आफ्नो पनि बलियो बनाउनु।
होइन, आफ्नो बलियो बनाउनु पऱ्यो। अघि भन्यो भने 50 वर्षको लाइसेन्स तपाईँको तमोरको पायो भने हामी 10 वर्षमा बनाउँछौँ निजी क्षेत्रले, त्यो प्रफिट देख्छौँ बनाउँछौँ। अनि 25 वर्षमा बना, अनि त्यो घाटा लाग्यो पनि बना भनेर त्यो बाध्यता छ र भने
जे होस्, अब भनौँ न देखिएका समस्याहरू क्रमशः समाधान गर्दै जाँदाखेरि यो क्षेत्रको भविष्य उज्जवल देख्नुहुन्छ तपाईँ, होइन?
होइन। त्यो त एकदमै आत्मविश्वासका साथ जलविद्युतले यो चाहिँ के भने नेपाल बन्ने नेताहरूले नै भनेको है, नेताहरूको सबैको मुखमा छ यो, हाम्रोमा पनि थियो।
तर व्यवहारमा चाहिँ छैन।
कृषि पर्यटन जलविद्युत यो देश बनाउने। अब कृषि त थर्डमा पुगिसक्यो, किनभने खेतमा बाँदर सबै बाँदर र जङ्गल मात्रै भइसक्यो गाउँमा हो।
सबै विदेश
भनेपछि पहिलो नम्बरमा जलविद्युत आयो। जलविद्युत किन पहिलो नम्बरमा आयो भनेपछि जलविद्युतमा सीमित मान्छेले 500वटा कम्पनी छन्, 500वटा कम्पनीमा 5-5 जना सञ्चालक होला, 5 5 25वटा मान्छे भयो, 2500 मान्छेले 3 करोड मान्छेले पैसा कमाउँछ क्या। त्यसो भएकोले गर्दाखेरि जलविद्युत नै एक नम्बर चिज हो। अब के गर्नलाई दोस्रोमा पर्यटन छँदैछ।
भनेपछि अब यही क्षेत्रमा सरकार अलिकति गम्भीर भएर लाग्नु पर्यो।
होइन, यो चाहिँ के भनेपछि यो फलाना 500 कम्पनीले पैसा कमाउने भए हामी चाहिँ बर्बाद भयो, यो ठुला गाडी चढे सुट लाए भन्ने कुरा, सुट गरेर ठुला गाडीको कुरा अघि तपाईँलाई भनिहालेँ मैले, होइन? भए भन्ने होइन कि यिनीहरूले पनि पैसा कमाउँछन्, त्यो पैसाले पनि कर तिर्छन्, निश्चित अवधिभित्र यो सम्पत्ति राज्यको हो, होइन? जस्तो अहिले खिम्तीको हो, 2 रुपियाँमा बिजुली छैन, 6 रुपियाँ कमिएन, त्यो त आखिर त्यतिखेर नबनियो भए त अब खिम्तीले चाहिँ 13 अरब लगानी गरेर 68 अरब लगाऊ भनेर भयो र लगाऊ नि, तर त्यसले कति जेनेरेट गर्यो, कति कमायो, अहिले कति कमिरहेछ भनेर हेर्नु पऱ्यो नि।
त्यतिखेर
भनेपछि के भने ओपन माइन्डेड हुनु पऱ्यो। सरकार कर्मचारी सबै मिलेर सबैले पैसा हालेर यता सक्यो जति सकिन्छ हाल्ने, हालेर तपाईँको चाहिँ नि नियमहरू कडा गरेर तपाईँको यो क्षेत्रका विकृतिहरूलाई पनि रोक्नुपर्छ। फेरि जस्तो सबै वातावरण सरकारले दिएपछि गल्ती कमजोरी गरेर त कानुन अनुसार पाता फर्काउनु पऱ्यो नि त, पाता फर्काएर पनि यो देश बनाउने र छिट्टो निकास दिने। यो 10 वर्ष है, 10 वर्ष 12 वर्ष जो गरेर लाग्ने यो सरकारले मात्रै तपाईँको राखेको उद्देश्य पुरा गर्न सक्यो भने त 13.5 अरब पैसा आउँछ भने यहाँ 13,500 मेगावाट उपयोग गर्दाखेरि अहिले इन्धनहरू कति तपाईँको रिप्लेस हुन्छ भन्नुहोस् त? 1900 मेगावाट चाहिँ अहिले हाम्रो क्यापेसिटी के अरे पिक लोड त्यतिलाई चाहिँ तपाईँको चाहिँ 13,500 पुर्याउँदाखेरि के हुन्छ भन्नु त? भनेको त त्यसै समृद्धिमा जान्छ क्या। ऋणले ऋण कमाउँछ, धनले धन कमाउँछ।
यहाँले आफ्नो झन्डै 2 दशकको अनुभव यति छोटो समयमा सबै उजागर गरिदिनु भयो र नीति निर्माता र यो कार्यक्रम हेरिरहेका दर्शकहरूलाई पनि आफ्नो अमूल्य समय अनुभव उजागर गरेर आगामी दिनमा नेपालले कसरी फड्को मार्न सक्छ भन्ने विषयमा यहाँले आफ्नो अमूल्य विचार, अनुभवसहितको विचार व्यक्त गर्नुभयो। मोहन डाँगीज्यूलाई हाम्रो कार्यक्रममा आइदिएर आफ्नो विचार व्यक्त गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद विकास। त्यो लामो इतिहास बोकेको यो जलविद्युत क्षेत्रको पत्रकार तपाईँसँग मैले आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम हेरिदिनु भयो। यो कार्यक्रम एबी वानमा हरेक सोमबार 8:40 आउँछ र तपाईँहरूले हाम्रो यो कार्यक्रम जल सरोकार युट्युब, हाम्रो युट्युब च्यानल जल सरोकारमा पनि आफ्नो फुर्सदको समयमा हेर्न सक्नुहुनेछ। हस् त, आगामी दिनमा अर्को नयाँ विषय लिएर पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।